तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
सर्वप्रथम नमस्कार, अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरू।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ तपाईँको अस्ति भर्खर हामीले गरेको तेस्रो गिनिज बुक रेकर्डको एटेम्प थियो, जुन the most full twist back somersault in 30 second, जुन चाहिँ हामीले 6 महिना अगाडि भिडियो पठाइसकेका थियौँ। र अहिले चाहिँ हाम्रो एप्रुभ भएर चाहिँ प्रमाणपत्र आइसकेको छ र यो प्रमाणपत्र चाहिँ अब छिटै नै सार्वजनिक गर्ने र अनि त्यसपछि अर्को चाहिँ अमेरिकाज गट ट्यालेन्टमा जानको लागि तयारी भइरहेको छ।
यो लगायत तपाईँले तिनचोटि नेपालको नाम विश्व सामु चिनाइसक्नु भएको छ। अब तपाईँ गट ट्यालेन्टमा जानुहुन्छ, के को लागि जानुहुन्छ, कहिले जानुहुन्छ?
अब गट ट्यालेन्ट चाहिँ यो अमेरिकाज गट ट्यालेन्ट जो चाहिँ संसारको सबभन्दा ठुलो टिभी रियालिटी सो, यो चाहिँ नेपालबाट चाहिँ फर्स्ट टाइम रिप्रेजेन्ट गरेर म त्यहाँनिर जान लागिरहेको छु। त्यहाँ गएर मेरो चाहिँ ड्रिम के छ भने फर्स्ट त आफ्नो नेपालको झन्डा फहराउने होइन, अनि आफू नेपाली भनेर चिनाउने र हामी नेपाली पनि खतरा छौँ, हामी केही गर्न सक्छौँ, हामी पनि कमी अरूभन्दा कम छैनौँ र आफ्नै देशमा बसेर आफ्नै देशको भौगोलिकमा बसेर कुनै कोच बिना आफू सेल्फ पार्लरमा सिकेर ग्राउन्डमा सिकेर यसरी तिनवटा रेकर्ड राखिसकेको व्यक्ति होइन, जुन चाहिँ गट ट्यालेन्टमा गएर चाहिँ आफ्नो देशलाई रिप्रेजेन्ट गर्दैछ। र त्यसपछि तपाईँको त्यहाँनिर गएर चाहिँ मैले चौथो Guinness book of record attempt गर्ने हो, चौथो। अब त्यहाँनिर चाहिँ म सकेसम्म चाहिँ 4-5वटा गिनिज बुक रेकर्ड चाहिँ स्टेजको एउटा पर एपिसोड एउटा हामीले सोचिरहेको छु।
पहिलोपटक नेपालबाट गट ट्यालेन्टमा पहिलोपटक नेपाल जानुहुन्छ, त्यो पनि तपाईँ जानुहुन्छ।
हजुर हजुर
त्यस तिनचोटि त गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ।
हजुर।
कतिको आशावादी हुन्छ योचोटि पनि लेखाउँछु भनेर?
धेरै आशावादी छु, किनकि एकदम मिहिनेत पनि गरिरहेको छु, दिनैपछि प्र्याक्टिस पनि भइरहेको छ आफ्नो, र त्यहाँ अब गएपछि मलाई पक्कै पनि हौसला मिलिहाल्छ, किनकि अब त्यहाँनिर गएर चाहिँ जस्तो भए पनि आफू मरेर भए पनि गट ट्यालेन्टमा रेकर्ड हान्ने हो र सर्टिफिकेट लिने हो भन्ने चाहिँ एकदम म विश्वस्त छु र म ढुक्क छु।
अब ज्यानको बाजी लगाएर नेपालको लागि लड्नुहुन्छ त?
हजुर
तपाईँ यदि गट ट्यालेन्टमा तपाईँ रेकर्ड राखिसक्नु भयो भने त विश्वको नजर तपाईँ माथि पर्छ नि त।
हजुर।
त्यसपछि के गर्नुहुन्छ तपाईँ? कतैबाट अफर आयो भने, हलिउडतिरबाट अफर आयो भने छिर्नुहुन्छ?
अब अभियसली राम्रो प्लेटफर्म आयो भने त काम पनि गर्नुपर्छ होइन, किनकि अब फाइनेन्सियली पनि उठ्नुपर्छ र राम्रो अब हलिउडहरूमा काम आयो भने अब फाइट स्टन्टतिर अब लाइक अब कोचहरूतिर केहीमा अब मेरो स्पोर्ट्स सम्बन्धी चाहिँ मैले अफर पाएँ भने चाहिँ म अवश्य काम गर्छु होइन। र पहिला पनि म अमेरिकामा विश्वकप खेल्न गएकै हो 2018मा, त्यतिखेर पनि मलाई चाहिँ अब कोचको अफर पनि गर्नुभएको थियो टेक्ससमा, त्यो पनि म बसिनँ। नेपालमा आएर के गर्छु, देशको नाम अझै विश्व सामु चिनाउँछु, अझै मैले सक्ने केही गर्छु भनेर म फर्केर आएको हो। र अब चाहिँ प्लेटफर्म पायो भने राम्रो काम गर्ने, त्यसबाट आफ्नो इन्कमले चाहिँ नेपालमा एउटा पार्टनर एकाडेमी खोल्ने र आफू जस्तै पार्टनरमा लागिरहेको भाइ बहिनीहरूलाई चाहिँ सपोर्ट गर्ने, प्लेटफर्म दिने, अझै अगाडि बढ्दै जाने र पार्टनरबाट अझै देशलाई विश्व सामु चिनाउँदै जाने र पार्टनर मात्रै होइन सम्पूर्ण खेललाई नै अलिकति कसरी विकास हुन्छ भनेर चाहिँ एउटा सोच बनाउने।
नेपालीहरू त नेपालीहरूको ठुलो सपना नै हुन्छ नि अमेरिका पुग्ने होइन, अमेरिका बस्ने।
हजुर
तपाईँलाई त अमेरिकाबाट अफर पनि गर्यो तर तपाईँ बस्नु भएन है, किन, के को लागि?
हजुर हजुर। होइन, अझै मेरो उमेर छ, किनकि म भर्खर तपाईँको अब 28 वर्ष भएँ होइन, किनकि त्यतिखेर मैले दोस्रो चोटि रेकर्ड फर्स्टचोटि रेकर्ड राख्दाखेरि 2007 होइन, त्यो 18मा अझै म दुईले दुई अझै म रेकर्ड राख्न सक्छु, मलाई कन्फिडेन्ट थियो। र मैले किनकि त्यहाँ बसिसकेपछि त मैले के अब आफ्नो देशको नाम चिनाउन अलिक गाह्रो हुन्छ र किनकि अब अमेरिकाको लागि एकदम बिजी पनि हुन्छ, काम गर्न थालेपछि अब ट्रेनिङमा भन्दा पनि खालि कसरी कमाउने, अब कसरी आफू सर्भाइभ हुने भन्ने फोकस हुन्छ। त्यो भएर चाहिँ म अहिले चाहिँ त्यो समय अझै पनि मेरो अब होइन एनर्जी हुन्जेल अझै मेरो चाहिँ मैले गर्न सक्ने क्षमता हुन्जेल चाहिँ म नेपालको लागि नै केही गर्छु भनेर आएँ। फेरि दोस्रो रेकर्ड पनि हानेँ, तेस्रो पनि हानेँ, अब चौथोको लागि पनि जाँदैछु।
तपाईँले के विधामा रेकर्ड राखिसक्नुभयो, कुन कुन विधामा भन्नुहोस् न।
The most twisting back twist of the wall in 1 minute जुन चाहिँ 2017मा थियो, अर्को the most back twist wall in 30 second जुन 2018मा थियो भने अहिले the most full twist back somersault in 30 second 2019मा हो। र अहिलेसम्म पनि मेरो रेकर्डहरू ब्रेक भएको छैन, भएको छैन।
बस्नु भएको छैन। हुन्छ भने कतिको डर छ?
अब दुईवटा चाहिँ, एउटा चाहिँ पहिलाको चाहिँ 1 मिनटको हुन सक्ला होइन, तर 30 सेकेन्डको जुन दुईवटा चाहिँ एकदम गाह्रो छ रेकर्ड, किनकि मैले धेरै नै हानेर जुन एउटा एक्सट्रिम लेभल पुऱ्याएको छु त्यो चाहिँ ब्रेक हुन एकदम गाह्रो छ।
त्यो रेकर्ड राखिरहँदा त्यो स्टन्टहरू गर्नुहुन्छ तपाईँ होइन, ज्यानको जोखिम लगाएर, त्यो स्टन्ट गर्दा शरीरमा कति चोटहरू लागेको छ कि छैन?
छ अब तपाईँको अब अस्ति एक हप्ता अगाडि मेरो होइन सोल्डरमा प्रब्लम आइरहेको थियो। यो अब ट्रेनिङ गर्दाखेरि लड्दाखेरि अलिक पेन पनि भइरहेको छ। र पहिला खुट्टा पनि फ्र्याक्चर भयो, अब मर्किने, दुख्ने, पेन हुने तपाईँको त्यो नर्मलै हो। अब किनकि अब रिस्क बिना नाम चाहिँ हुँदैन।
रिस्क नै मोल्नु परेको छ है।
हजुर।
अब तपाईँलाई यो क्षेत्रमा लागेर होइन जीविकोपार्जन गर्न एकदम गाह्रो छ भन्छन्, कसरी पुऱ्याइरहनु भएको छ? तपाईँको त फ्यामिली पनि छ, भन्नुहोस् न यसको बारेमा।
हजुर। अब अहिलेसम्म चाहिँ अब पहिला अब जब गर्थेँ, जब पनि छोडिसकेँ मैले। अनि एबिएफमा कार्यरत थिएँ जवानमा होइन, त्यसपछि खेलाडीको रूपमा मैले जागिर छोडेको पनि लगभग 6 महिना भयो, 3 महिना भयो। र अहिले चाहिँ अब यस्तै अब पार्करहरू नै बाट अहिलेसम्म चाहिँ जीवन धानिरहेको छु। पहिला फिल्महरू पनि काम गर्थेँ, पार्ट टाइम कहिले काहीँ कोचहरू होइन, ट्रेनिङ, स्पेसल ट्रेनिङहरू पनि गरिरहेको छु।
अहिलेसम्म कतिवटा फिल्ममा काम गर्नुभयो, कुन कुन हिरोसँग गर्नुभयो?
अहिलेसम्म त फिल्ममा अब 40-50 वटा गरिसकेँ स्टन्टमा होइन। अब हिरोहरूमा त अब भन्नाले हिरोइनहरूको चाहिँ डमीहरू गरियो, अब हँसियामा, हवला सुल्तानीमा, किस्मतमा, अनि अब त्यही पछाडि ब्याकमा बसेर चाहिँ लुगाहरू लगाएर गर्ने। अब चाहिँ अगाडि आउनै मन छ, अगाडि आउनको लागि पनि तयारी गरिरहेको छु।
यदि तपाईँ गट ट्यालेन्टमा जानुहुन्छ अमेरिका, अमेरिकाले अफर गर्यो भने बस्नु भन्यो भने तपाईँ बस्नुहुन्छ कि उतै फेरि नेपालमा आएर नेपालकै लागि के गर्छु भनेर फर्किनुहुन्छ नेपाल?
हजुर। अब त्यो सिचुएसन हेरेर हुन्छ। अब त्यहाँनिर कस्तो प्लेटफर्म पाउँछु मैले होइन, अब त्यहाँनिर अब बस भनेर राम्रो कामको अफर आयो भने त बस्छु होइन, तर आफ्नो राष्ट्रियता छोड्दिनँ, किनकि सिटिजनै लिने चाहिँ सम्म चाहिँ म आफ्नो माइन्ड मेकअप बनाउँदिनँ। त्यहाँ बसेर मैले इन्कम सोर्स राम्रो बनाएँ भने म 2-3 महिनामा नेपाल आएर फेरि एउटा प्रोग्रामहरू गर्न सक्छु, त्यो पैसाले मैले खेलाडीहरूलाई प्लेटफर्म दिन सक्छु होइन, त्यो पनि सकिन्छ।
अब नेपाली समाज त विश्व रेकर्ड राख्दाखेरि एकचोटि राख्छन् होइन, तपाईँले त तिनचोटि राखेर चौथोचोटि ट्राई गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अनि तपाईँलाई के गर्ने इच्छा छ नेपालको लागि? चौथो पटकको रेकर्ड राख्दै हुनुहुन्छ।
म चाहिँ जसरी भए पनि जताबाट भए पनि होइन, आफ्नो देशको नाम चाहिँ विश्व सामु चिनाइराख्ने चाहिँ इच्छा चाहिँ मेरो सानैदेखि पनि त्यही नै हो। अब किनकि अहिलेसम्म 3वटा विश्व कीर्तिमान जुन चाहिँ अब पार्करमा 2जना नेपालमा छ, अब चौथो यसरी चाहिँ धेरैभन्दा धेरै रेकर्डहरू चाहिँ हाम्रो नेपालमा छ है भन्ने चाहिँ एउटा यो बनाउनु छ मलाई।
अब तपाईँलाई त चरा जस्तै उड्ने मान्छे पनि भन्ने उपनाम दिएको छ होइन, त्यसबारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। अब म चरा जस्तो चाहिँ उड्ने होइन, अब किनकि त्यो चाहिँ अब मलाई अब गलत टाइटल हो त्यो मेरो लागि होइन, किनकि चरा जस्तो उड्ने चाहिँ म होइन, किनकि मैले हावामा आर्टहरू गर्ने हो होइन, फ्लिपहरू गर्ने हो। अब जस अब हजुरहरूले दिनुभएको नाम चाहिँ अब रुचाएर दिनुभएको नामलाई म एक्सेप्ट गर्छु।
तपाईँलाई कुन नाम दिँदा चाहिँ राम्रो लाग्छ र सहजै हुन्छ?
अब अहिलेको लागि चाहिँ मलाई गोर्खाली पार्कर, किनकि अब मेरो गट ट्यालेन्टमा चाहिँ गोर्खाली पार्कर भनेर एनाउन्समेन्ट हुन्छ, त्यही भएर गोर्खाली पार्कर चाहिँ।
गोर्खाली पार्कर।
हजुर।
त्यसको तयारी कस्तो हुँदैछ, कसरी गर्दै हुनुहुन्छ तयारी त्यसको?
त्यसको तयारी चाहिँ अब हामीले अब अडिसन राउन्डबाट माथि गएपछि चाहिँ पर एपिसोड एउटा रेकर्ड, अर्को एपिसोडमा अर्को रेकर्ड, त्यसरी चाहिँ हामीले तयारी गरिरहेको छ क्या। भन्नाले अब कति स्टेपसम्म गइन्छ नि त्यहाँनिर, त्यो स्टेपसम्म चाहिँ रेकर्ड हामी 4वटा पनि रेकर्ड पुग्न सक्छ, 5वटा पनि पुग्न सक्छ। त्यहाँनिर चाहिँ भनेर अहिले सकिँदैन, भन्न मिल्दैन होइन। अनि अर्को चाहिँ ब्लाइन्ड भन्ने एउटा प्र्याक्टिस गरिरहेको छु, अर्को चाहिँ ह्यान्डकफ, अर्को चाहिँ आँखा छोपेर पनि पार्करहरूको मैले ट्रिक्सहरू बनाइरहेको छु कि हुनाले आफू ब्लाइन्ड हुँदाखेरि पनि होइन के के गर्न सकिन्छ भन्ने चाहिँ मैले त्यो एउटा प्रस्तुत एक्ट बनाइरहेको छु। अर्को चाहिँ हात समाएर, किनकि अब हात बाँधिसकेपछि त आफूले चटपटाउन गाह्रो हुन्छ। अब त्यो अवस्थामा पनि म आफ्नो पर्फर्मेन्स देखाउने अनि आँखा छोपेर पनि देखाउने चाहिँ एउटा प्र्याक्टिस गरिरहेको छु। अहिले इम्प्रुभ पनि आइरहेको छ।
युरोपमा आइरहनु भएको छ।
हजुर।
त्यसमा चाहिँ के समय हुन्छ, समय तोकिएको हुन्छ कि के हुन्छ?
अहिले यसमा चाहिँ समय तोकिया हुन्छ, यसमा एउटा एक्ट बनाउने हो होइन, एउटा फिल्म बनाएर स्टोरी बनाउने हो, 1.5-2 मिनटको देखाउने, किनकि अब आफ्नो जिउ अब फ्री भएपछि पो हाल्न सकिन्छ, हातै बाँधिसकेपछि आँखै छोपिसकेपछि त जसलाई पनि गाह्रो हुन्छ प्रोफेसनललाई पनि होइन, त्यो अवस्थामा पनि गरेर देखाउने हो।
1.5-2 मिनट। अब यो क्षेत्रमा लाग्नु भएको छ, खेलकुद क्षेत्रमा सरकारले त्यति हेर्नु भएको छैन भन्ने कुराहरू पनि आइरहेको छ। सरकारबाट कतिको सपोर्ट छ तपाईँलाई?
अहिलेसम्म चाहिँ छैन होइन। अब चाहिँ अहिले पहल गर्दैछु यो जुन गट ट्यालेन्ट जानको लागि, किनकि अब जान्छु मात्रै भनेर आर्थिक अवस्था पनि चाहियो आफूलाई जानको लागि होइन, त्यसको लागि चाहिँ पहल गर्दैछु। अब होप छ अब सपोर्ट पाइन्छ भन्ने।
को कोसँग कुरा गर्नुभएको छ अहिलेसम्म?
अहिले अब खेलकुद मन्त्रालय, भिजिट 2020 होइन, अब त्यसपछि अब पर्यटन मन्त्रालय, अब यहाँहरूमा चाहिँ गएर हामीले रिक्वेस्ट राख्दैछौँ। अनि ब्रान्डहरूसँग पनि रिक्वेस्ट राखिरहेको छौँ, जस्तो पोलिस्टार, अब तपाईँको माउन्टेन ड्यू अनि यीहरूसँग पनि कुरा गरिरहेको छौँ हामी।
तपाईँ गट ट्यालेन्टमा गइसकेपछि यहाँबाट उड्ने खर्च होइन, यहाँबाट जाने खर्च, घरमा बसाइ खर्च कसले बेहोर्छ उतैको?
अहिले आफै बेहोर्नुपर्ने।
आफै बेहोर्नुपर्ने। कतिको होला, कति लाग्छ अनुमान गर्नुभएको छ केही?
अब जाँदा अब किनकि अब भिसाको पैसा परेन, भिसा मसँग परेको छ होइन। अब जाँदा ओर्दा उहाँ बस्दा उहाँ गर्दाखेरि त अब तपाईँको अब 3-4 महिना बस्दाखेरि एक्सपेन्सिभ लागेको छ। उहाँ त अब भनेर नै सकिँदैन। अब लगभग कति लाग्छ लाग्छ भने 10-20 लाखै लाग्न सक्ला होइन। त्यहाँनिर अब पास गर्दै गइसकेपछि त खानु पऱ्यो, म चार होइन, होटल फीहरू महँगो पनि हुन्छ, आफू पनि डाइट मेन्टेन गर्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो। अब त्यस्तै लाग्ला नि धेरै लाग्यो।
त्यत्रो रकम भनेको त ठुलो रकम हो।
हजुर।
अब सरकारले नहेऱ्यो भने कसरी जुटाउनुहुन्छ?
अब कसैले अब सरकारले गर्यो भने ऋणै गरेर भए पनि जानु पऱ्यो।
यो गरेर भए पनि देशको नाम उच्च बनाउन तपाईँ अमेरिका जानुहुन्छ गट ट्यालेन्टमा।
हजुर, पहिला नै ऋणै गरेर गएको फर्स्टचोटि वर्ल्ड कप खेल्न जाँदाखेरि पनि अब तपाईँको 100 पासै चलाएको पैसा कसैले कोही सपोर्ट गरे होइन, आफ्नै पैसा लगाएर गएर वर्ल्ड कप खेलेर आठौँ स्थानमा पनि आएको हो होइन। अहिले पनि अब सरकारबाट कहीँबाट सपोर्ट मिलेन भने पनि आफूलाई ऋण भएर भने एक दिन त कमाउँछु नि म पनि त्यो चान्स पाएँ भन्ने सोच छ एउटा होइन। अब किनकि देशबाट यत्रो गर्न जाँदाखेरि अब सपोर्टै भएन भने होइन, बरु ऋणै चलाउने बरु एक दिन तिर्ने भनेर पनि जाने हो होइन। अब कसैले अब सपोर्ट गरिदिनुहुन्छ हुन्छ, यसलाई म यो भाइले चाहिँ म सपोर्ट गर्छु, यो देशको एउटा विदेशदेखि म अब राम्रो उहाँहरूलाई चाहिँ अब राम्रो मान्छेलाई अब जस्तो तपाईँहरूको सपोर्ट चाहिँ खेर जान दिन्न म, त्यही हो।
अब हामी नेपालीहरू धेरै मनभरी पनि छौँ, देश विदेशमा बस्ने नेपालीहरूले उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँले आफ्नो नाम मात्रै होइन, उहाँले देशको नाम बोकेर जाँदै हुनुहुन्छ अमेरिका। यो अगाडि पनि 3 पटक देशको नाम गिनिज बुक अफ रेकर्डमा राखिसक्नुभयो, फेरि जाँदै हुनुहुन्छ। उहाँलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। हामी सहयोगको लागि उहाँको नम्बर पनि तल उल्लेख गर्नेछौँ। र भन्नुहोस्, तपाईँ कहिले जानुहुन्छ, कहिले फर्किनुहुन्छ?
अब हामी नोभेम्बर 15मा चाहिँ उडिसक्नुपर्छ, किनकि 5 दिन अगाडि गएर त्यहाँ अब प्र्याक्टिसहरू गर्नु पऱ्यो, हावापानी मिलाउनु होइन, आफ्नोलाई म्याचहरू गर्नु पऱ्यो। अब गएर प्र्याक्टिस आफूलाई पनि प्रिपेयर गर्नु पऱ्यो होइन, किनकि अब हतार हतारमा काम गऱ्यो भने अलिकति अब चाँडै गएर चाहिँ होइन आफूलाई प्र्याक्टिस गरेर राम्रो पर्फर्म गर्ने चाहिँ अब नोभेम्बर 15सम्म पुग्यो जाने योजना छ हाम्रो होइन। अब जस अब तपाईँहरूले अब यदि मनबाट होइन, अब किनकि हजुरहरूले अब धेरैले सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म मैले देखि पनि रहेको छु होइन। किनकि अब अहिलेसम्म मैले जति गरेँ होइन, आफ्नो बलबुद्धिले आफूले कहाँ कहाँ धाएर हुन्छ, नमस्कार गरेर हुन्छ कि होइन, उहाँहरूसँग झुकेर हुन्छ कि आफ्नो ट्यालेन्ट देखाएर हुन्छ कि आफ्नो इन्कम सोर्सबाट त मैले होइन आफ्नो 3वटा रेकर्ड चाहिँ सक्सेसफुल बनाइसकेँ होइन। अब यसमा चाहिँ तपाईँहरूले अब आफ्नो मनदेखि इच्छादेखि हजुरहरूलाई सपोर्ट गर्न मन लाग्छ भने अब सपोर्ट गरिदिनुहोस् होइन, किनकि म पनि हजुरहरूकै छोरा हो। म अब त्यहाँ गएपछि मैले आफ्नो देशको झन्डा उठाउने हो होइन। म त्यही भएर चाहिँ अब हजुरहरूलाई सहयोग गर्नु मन लाग्छ भने कृपया अब अनलाइन टिभीमा पनि सम्पर्क गरिदिन सक्नुहुन्छ, मेरो नम्बर पनि छ, त्यहाँ पनि सम्पर्क गरिदिन सक्नुहुन्छ हजुरहरूले।
के तपाईँ यहाँबाट को को जाँदै हुनुहुन्छ?
यहाँ 3जनाको टोली छ।
कतिजनाको टोली छ तपाईँहरूको?
यहाँनिर अब हाम्रो मनोज पन्त सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो उहाँले पनि स्पोन्सर गर्नुभएको छ आफूले सक्ने होइन। उहाँले चाहिँ मलाई सबै गाइडहरू सबै उहाँले नै मलाई, उहाँ चाहिँ उता अब भन्नाले उहाँ चाहिँ नेपालमै फर्केर चाहिँ उहाँ पनि अमेरिकै बस्नुहुन्थ्यो होइन, पेसाले उहाँ इन्जिनियर, अहिले चाहिँ नेपालमै आएर चाहिँ गरे के हुँदो र भन्ने एउटा मिडिया चलाइरहनु भएको छ कि भन्नाले देशमा आफ्नै देशमा गयो भने जे पनि हुन्छ, असम्भव केही छैन भन्ने चाहिँ युथ टु चेन्ज नेपाल जस्तो क्याम्पेन चलाएर चाहिँ उहाँले आफ्नो यो गरिरहनु भएको छ र उहाँले नै सपोर्ट गरिरहनु भएको छ अब यो गट ट्यालेन्टको लागि।
अन्तिममा के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुभएका नेपाली र तपाईँलाई हेरेर बस्नुभएका दर्शकलाई?
म अन्तिममा के भन्ने, अब देश अब त्यहाँ जाँदैछु होइन, अब सपोर्ट गरिदिनु, अब कसरी हुन्छ होइन, त्यही नै अब आफूलाई हजुरलाई मन लाग्छ भने सपोर्ट गरिदिनु। र अब त्यहाँ गइसकेपछि पनि भोलि अब अडिसनबाट पास भइसकेपछि भोटिङ राउन्डहरू जान सकिन्छ होइन, त्यसको लागि भोट पनि गरिदिनु सक्नुहुन्छ। त्यो त अब पछि बाँकी छ, पहिला मेन जानु पऱ्यो हामी होइन, त्यही हो। अब जानको लागि सपोर्ट गरिदिनु होला भनेर